Hello hello,
Hello, good evening sir.
good evening,
Good evening sir.
good evening guys.
Join गर न भाइ, लिङ्क होला त्यहाँ सरले लिङ्क पठाएको छ खै।
के भयो, के जोइन गर्ने,
सर एकजना मेरो साथीले त्यो पेमेन्ट गरिसकेको छ हजुरको, त्यसको वाट्सएपमा जोइनको अप्सनै छैन त्यो इमेल आइडीबाट।
के नाम हो?
अभिषेक कुमार मण्डल।
अभिषेक कुमार मण्डल।
यसलाई इमेल आएको छ?
इमेल आएको छ।
हेरौँ न।
यसो गर भाइ, यो क्लास पछि मलाई कल गर, म गरिदिन्छु ल, के भएको छ भनेर है। अहिले स्टार्ट, केही टेन्सन नलिऊ, रेकर्डिङ भइहाल्छ।
हुन्छ सर।
Sir WhatsApp group बनाउनु
sir WhatsApp group बनिसक्यो।
वाट्सएप ग्रुप पनि बनाइ, मैले फेसबुक ग्रुपमा सेन्ड गरिदिएको छु त वाट्सएप ग्रुपको लिङ्क।
हो र।
ल सुन अब,
सर पहिलाको ग्रुपमा एड गरिदिनु न।
ल ल ल, मलाई यो क्लास पछि भन न, अनि म गरिदिन्छु। सुन, जुन दिन हाम्रो क्लास हुँदैन नि त्यसको क्लासेस हामी चाहिँ स्याटरडे गर्छौँ, अनि अथवा अरू कुनै दिन होइन, एक्स्ट्रा टाइममा गरिहाल्छौँ, हुन्छ?
Okay sir.
Okay sir.
ल, जस्तो कि हाम्रो सन्डे एउटा मिस भएको छ क्लास, हाम्रो हप्ताको 6वटा क्लासेस हुन्छ, 6 घन्टा क्लासेस हुन्छ, सन्डे हाम्रो मिस भएको छ। यो कुनै दिन म चाहिँ बुधबार मिलाउँछु होला, बुधबार अब जुन बेला तिमीलाई फ्री हुन्छ डेको टाइममा हामी मिलाउँछौँ। ल सुन, ध्यान दिएर सुन, हामीले चाहिँ नोमेनक्लेचर अफ मल्टिपल बन्ड हामीले गरिरहेको थियौँ, यहाँसम्म हामी पुगेका थियौँ। पहिला म के गर्छु, 5 मिनट 7 मिनट अस्ति हामी पढेकोलाई हल्का रिभाइज गराउँछु होइन, अनि बल्ल हामी अगाडि बढ्छौँ। मलाई भन त गाइज, यो डबल बन्ड ट्रिपल बन्ड एउटै कम्पाउन्डमा आयो भने हामीले नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबल बन्ड
जो लास्टमा आउँछ त्यही।
नियरेस्टलाई।
जुन चाहिँ लोवेस्ट पोजिसनमा छ
जो नियरेस्ट छ।
नियरेस्टलाई चाहिँ।
त्यसैलाई।
हो। ल सुन, जसको पोजिसन नियरेस्ट हुन्छ नि हामीले उसैलाई प्रायोरिटी दिने हो। जसको पोजिसन नियरेस्ट हुन्छ हामीले प्रायोरिटी भनेको उसैलाई दिने हो। तर नाम लेख्दाखेरि पहिला हामी के लेख्छौँ, इन लेख्छौँ, अनि बल्ल हामी के लेख्छौँ, वाइएनई लेख्छौँ। सुरुमा वाइएनई लेख्न मिल्दैन के, यो भनेको थिएँ। अनि त्यसपछि अर्को कुरो सुन, मैले के भनेको थिएँ भन्दाखेरि अर्को कुरो, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्स्टिट्युएन्ट पनि, हाम्रो पहिलो प्रायोरिटी के हो थाहा छ? हाम्रो
मल्टिपल बन्ड।
Multiple bonding.
यदि मल्टिपल बन्डको पोजिसन सेम भयो भने बल्ल हामी कसलाई हेर्छौँ थाहा छ? सब्स्टिट्युएन्टलाई हेर्छौँ।
सब्स्टिट्युट।
ल, सो यहाँसम्म हामीले गरेको थियौँ, अब हामी के गरौँ, कन्टिन्यू गरौँ। प्लिज अब तिमीहरू सबैजना म्युट भएर बस है, न त फेरि गजाङ गुजुङ। आज हाम्रो थर्ड लेक्चर हो। ल, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो, नाम लेख्नु पर्यो। कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हाम्रो पहिलो काम के हुन्छ, चेन सेलेक्सन हुन्छ कि। ल, यो कम्पाउन्डको longest chain contain how many carbon? यो लङ्गेस्ट चेन हो कि होइन भन?
होइन सर।
यो लङ्गेस्ट चेन होइन, किनभने यदि हाम्रो कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि यो कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई, यो कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई के गर्ने थाहा छ, चेनमा इन्क्लुड गर्ने। कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई, सुन गाइज, कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई के गर्ने थाहा छ, चेनमा इन्क्लुड गर्ने। भनेको यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो होइन, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यसरी जाने, यसरी जाने। अब कता जाने थाहा छ, लेफ्ट जाने कि राइट जाने भन त?
जता गए।
यस, जता गए नि गयो, जता गए तिमीहरूको मर्जी, जता गए नि गयो तिमीहरूको मर्जी। लेफ्ट गर्ने भयो, राइट गर्ने भयो, होइन? सो यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यसरी गरेर यो लङ्गेस्ट चेन है त। अब यो CH2 CH3 कसरी बिहेभ गरिरहेछ, सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेछ। यो कम्पाउन्डको यो CH2 CH3 कसरी बिहेभ गरिरहेछ भने सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेछ। 1 2 3 4, यो कम्पाउन्डको नाम के हो थाहा छ? 2 ethyl but 1 en। यो करेक्ट आन्सर। बुझ्यो बाबु? 2 ethyl but 1 en। Next क्वेसनलाई यो क्वेसन गर त सबैजना, यो क्वेसन गर। कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम जहिले पनि के हुन्छ? Chain selection. We always select the longest chain. ल यसको नाम लेख।
सर, माथिको फेरि भनिदिनु न।
यस्तो के, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यसरी गएर यसरी जाने, कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ? चेनमा इन्क्लुड गर्नुपर्छ कि। ल यो कम्पाउन्डको longest chain contain how many carbon?
Four.
Four.
Four carbon.
यो कम्पाउन्डको longest chain contain how many carbon भन त?
फाइभ होइन र सर?
हजुर, होइन होइन,
फाइभ हो सर।
Five.
Four sir, four.
Four four. सुन सुन मलाई भन्न दे भाइ, यो कम्पाउन्डमा कार्बन डबल बन्ड देखिरहेको छु, यहाँ पनि carbon double bond carbon.
Four carbon sir.
So कुनै पनि कम्पाउन्डको चेन सिलेक्सन गर्दाखेरि ध्यान सुन है, कुनै पनि कम्पाउन्डको चेन सिलेक्सन गर्दाखेरि कार्बन डबल बन्ड कार्बन छ भने यो कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ? चेनमा इन्क्लुड गर्नुपर्छ। भनेपछि यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यसरी जाने, यसरी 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 आउने, यो लङ्गेस्ट चेन हो कि,
ए।
बुझ्यो नि? दुईटै डबल बन्डलाई के गर्नुपर्छ? कार्बन चेनमा हामीले इन्क्लुड गर्नुपर्छ। यो CH2 CH3 भनेको इथाइल, यो पनि के थाहा छ? CH2 CH3 भनेको इथाइल। सो ध्यान दिनुहोस् न गाइस, यो कम्पाउन्डको आइयुपिएसी नाम के होला? 1 भयो, 2 भयो, 3 भयो, 4 भयो। 2 नम्बरमा तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। 3 नम्बरमा तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। यो कम्पाउन्डको नाम के हो थाहा छ? 2,3 diethyl, 2,3 diethyl, but होइन, buta, buta 1,3 diene। यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is, ध्यान सुन है, the correct IUPAC name of this compound is 2,3 dimethyl, sorry 2,3 diethyl buta 1,3 diene। यो करेक्ट आन्सर हो। यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको बाबु यसरी जाने, यसरी जाने, यसरी जाने, यो हो कि लङ्गेस्ट चेन। बुझ्यो?
Yes sir.
बुझ्यो यहाँसम्म? ल अब हामी के गर्छौँ, के अरे फङ्सनल ग्रुप कन्टेनिङ कम्पाउन्ड्सको नोमेनक्लेचर पढ्छौँ। नोमेनक्लेचर अफ के भन्दा functional group containing compound. Please mute.
Sir जस्तै सर ब्युटालिन छ भने सर त्यो के रोल खेल्छ सर?
के अरे
ब्युटालिन सर छ भने
ब्युटा
लिन ब्युटा अनि YLENE थियो सर।
वाइएलइएन हुँदैन नि भाइ, ब्युटा ब्युट अनि के अरे वाइएनई
वाई वाइको बिचमा यल थियो सर यो।
यल त कसरी आउँछ भाइ यार?
सर उसले एसिटाइलिन जस्तो मान्यो होला।
ए ब्युटाइलिन भनेको छुट्टै हो, त्यो कमन नेम हो भाइ। आइसोब्युटाइल हो, त्यो कमन नेममा हो के, कमन नेममा हो, त्यो आइयुपिएसीमा होइन, त्यो कमन नेम।
आइसोब्युटालिन। एकचोटि सर स्ट्रक्चर कोड दिनु त एकैचोटि।
यो आइसोब्युटालिन बनाइयो हो के बाबु रे,
त्यो म एलमा कन्फ्युज भएँ सर, एल थियो नि अनि त्यो के रोल खेल्छ?
आइसोब्युटाइलिन बनाइयो हो के।
ए।
This is the common name, this is not the IUPAC, this is the common name, isobutylene अथवा आइसोब्युटिन। बुझ्यो? ल सुन अब हामी के गर्छौँ, हामीले nomenclature of substituent containing compounds हामीले सकायौँ, नोमेनक्लेचर अफ मल्टिपल बन्ड पनि हामीले सकायौँ। अब हामी के गर्छौँ, नोमेनक्लेचर अफ फङ्सनल ग्रुप पढ्छौँ। थाहा छ? अब यो चाहिँ म लेखाउनु चाहिँ लेखाउँदिनँ, सबैलाई थाहा नै होला। एल्कोहल छ भने एल्कोहलको लागि हामी के लेख्छौँ, ओल लेख्छौँ होइन। ल अल्डिहाइड छ भने अल्डिहाइडको लागि हामी के लेख्छौँ, अल लेख्छौँ। यो त सबैलाई थाहा होला, हो कि भन गाइस? ल न कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ, ओइक एसिड लेख्छौँ।
ओइक एसिड।
बुझ्यो? ल न SH भनेको थायो अल्कोहल, थायो अल्कोहलको लागि हामी के लेख्छौँ? थायोल लेख्छौँ। NH2 भनेको अमाइन्स, अमाइन्सको लागि हामी के लेख्छौँ थाहा छ? अमाइन्सको लागि हामी अमाइन्स नै लेख्छौँ। CN भनेको साइनाइड, साइनाइडको लागि हामी के लेख्छौँ? नाइट्राइल लेख्छौँ। CONH2 भनेको अमाइड, अमाइडको लागि हामी के लेख्छौँ थाहा छ बाबु? अमाइडको लागि हामी अमाइड नै लेख्छौँ। सो फेरि सुन, एल्कोहलको लागि के लेख्छौँ? ओल। एल्डिहाइडको लागि के लेख्छौँ? अल। कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ? Oic acid. ल SH को लागि हामी के लेख्छौँ? थायोल। NH2 को लागि के लेख्छौँ? अमाइन। CN को लागि के लेख्छौँ? नाइट्राइल। CONH2 अमाइडको लागि हामी के लेख्छौँ? Amide. Blah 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 blah. अब अर्को कुरो के सुन्नु पर्यो भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि, यदि हाम्रो कम्पाउन्डमा functional group, multiple bond, substituent तिनटै छ भने एउटै कम्पाउन्डमा के के भन त? एउटै कम्पाउन्डमा के सुन,
मर्क्याप्टन पनि भन्छ।
हजुर,
एसएचलाई मर्क्याप्टन पनि भन्छ।
मर्क्याप्टो भनेको हामीले कमन नेममा भन्ने हो कि मर्क्याप्टन भनेर है।
ओके।
सुन, यदि हाम्रो कम्पाउन्डमा functional group, multiple bond, substituent तिनटै आयो भने नम्बरिङ गर्दाखेरि पहिलो प्रायोरिटी कसलाई दिने थाहा छ? पहिलो प्रायोरिटी दिने फङ्सनल ग्रुपलाई, त्यसपछि कसलाई दिने थाहा छ? मल्टिपल बन्डलाई, अनि फाइनली कसलाई दिने भने त सब्सटिट्युएन्टलाई। यो भनेको प्रायोरिटी अर्डर हो, ठिक छ। ल, के क्वेसन्सहरू गर्दाखेरि अझ हामीलाई बढी जानकारी आउँछ है त। थाहा छ, कुनै पनि कम्पाउन्ड के अरे अर्ग्यानिक कम्पाउन्ड आयो भने त्यो अर्ग्यानिक कम्पाउन्डको हामीले नोमेनक्लेचर गर्नु पर्यो भने हामीहरूको पहिलो काम के हुन्छ? Chain selection. We must select the longest chain. र यो कम्पाउन्डको हामीले के गर्नु पर्यो गाइज भनेर त नाम लेख्नु पर्यो। ल भन, यो कम्पाउन्डमा तिमीले के देखिरहेछौ? यो फङ्सनल ग्रुप हो, यो OH भनेको फङ्सनल ग्रुप हो, यो मल्टिपल बन्ड हो, यो भनेको सब्स्टिट्युएन्ट हो, ठिक छ। Functional group, multiple bond, substituent. हामीहरूको पहिलो काम के हो? Chain selection. यसको लङ्गेस्ट चेन भने यही हो, ठिक छ। यो लङ्गेस्ट चेन हो। यो OH भनेको फङ्सनल ग्रुप हो जसको पोजिसन के हुनुपर्छ? लोएस्ट हुनुपर्छ कि। यताबाट नम्बरिङ गर्दाखेरि, राइटबाट गर्दाखेरि 1 2 3, 3 नम्बरमा OH देखिरहेछौ। यताबाट नम्बरिङ गर्दाखेरि के देखिरहेछौ? 1 2 3 4, 4 नम्बरमा OH। सो ध्यान दिएर सुन, राइटबाट OH भनेको 3 नम्बरमा, लेफ्टबाट OH भनेको 4 नम्बरमा। ल भन गाइज, हामीले नम्बरिङ कताबाट गर्ने? राइटबाट गर्ने। 1 2 3 4 5 6। सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि जहिले पनि हामीले अगाडि लेख्नुपर्छ कि 6 ब्रोमो लेख्नु पर्यो होइन, 6 ब्रोमो लेख्नु पर्यो। 6वटा कार्बनको लागि हामी के लेख्छौँ भने त हेक्स लेख्छौँ, हेक्स 5 इन लेख्छौँ, अनि 3 नम्बरमा के लेख्छौँ? ओल। ल न गाइज, यो इन, इनको ई, इएनई, यो ई हामीले किन ड्रप गरेको?
भावेल।
किनभने यो भवेल हो, यो भवेल हो, यो पनि भवेल, अगाडिको भवेल हामीले के गर्नुपर्छ?
पनि भावेल भएको।
ड्रप गर्नुपर्छ कि। सो यो कम्पाउन्डको फाइनल आन्सर के थाहा छ? 6 bromo hex 5 ene 3 ol। यो करेक्ट आन्सर हो बाबु, 6 bromo hex 5 ene 3 ol। यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर 3 हाइड्रोक्सी त लेख्न पाइँदैन हैन?
पाइँदैन नि। मलाई भन त हाइड्रोक्सी हामीले कुन बेला लेख्छौँ अल्कोहलको लागि थाहा छ? हाइड्रोक्सी हामीले कुन बेला लेख्छौँ?
सब्स्टिट्युएन्ट भएको बेला।
सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने।
यो सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने यो कम्पाउन्डमा एल्कोहल भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप प्रेजेन्ट छ भने त्यस्तो बेला this OH will behave like a substituent, अनि बल्ल हामीले के लेख्न मिल्छ थाहा छ? हाइड्रोक्सी।
सर के अरे यो दुईवटा फङ्सनल ग्रुप आएपछि कसलाई सब्स्टिट्युएन्ट भन्ने?
हो, त्यो दुईटा ग्रुप, दुईटा फङ्सनल ग्रुप आयो भने कसलाई सब्स्टिट्युएन्ट मान्ने, कसलाई फङ्सनल ग्रुप जस्तो मान्ने, त्यसको लागि एउटा सानो अर्डर हुन्छ जसलाई हामी के भन्छौँ? फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर। त्यो पढ्न बाँकी छ बाबु, हामी पढ्नेवाला छौँ। ल नेक्स्ट क्वेसनतिर जाऊँ।
ल यो कम्पाउन्डको नोमेनक्लेचर यहाँ हामीले एक नम्बर किन नदिएको? यही म यही दिन्छु, यो फङ्सनल ग्रुप हो, यहाँ म एक नम्बर दिन्छु, किन नदिएको भन त?
Longest carbon chain.
हो, तिमीले एक नम्बर यहाँ दियौ भने बाबु यो चेन भनेको त यस्तो भइदिन्छ, लङ्गेस्ट कार्बन चेन भएन कि। सो कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ? Selection of longest carbon chain. Selection of के भन्छ गाइज? Longest carbon chain. बुझ्यो? ल नेक्स्ट क्वेसनतिर जाऊँ। एन्ड अर्को सुन है, there are two types of functional group. One functional group is carbon containing and the another functional group is carbon not containing. So there are two types of functional group. One is carbon containing and another is carbon not containing. Tell me guys, OH containing or not containing?
Not containing.
Not Tell me, NH2?
Not containing.
Not containing.
Yes, not containing. Tell me, CHO?
Containing.
Containing. ल यो कम्पाउन्डको नाम लेख गाइस। ल ल भन गाइस, नम्बरिङ हामीले कताबाट गर्ने, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? यो कम्पाउन्डको लङ्गेस्ट
लेफ्टबाट।
Very good. यो कम्पाउन्डको लङ्गेस्ट चेन यो है त। हामी के गर्नु पर्यो? लेफ्टबाट गर्नु पर्यो। 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number. 6वटा कार्बनको लागि हामी के लेख्छौँ? हेक्स लेख्छौँ, ठिक छ। 6वटा कार्बनको लागि हामी के लेख्छौँ गाइस भन त? Hex. Carbon carbon single bond के लेख्नु पर्यो भन्दा हेक्सेन। हेक्सेन के भन्दा गाइस? हेक्सेन। त्यसपछि के लेख्नु पर्यो? 3 amine, hexane 3 amine, hexane 3 amine. हजुर भन।
हेक्स 3 अमाइन हुँदैन।
अब ए भाइ, मैले अस्ति एउटा कुरो भनेको थिएँ, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर वर्ड रुट हुनु पर्यो, प्राइमरी सफिक्स हुनु पर्यो, सेकेन्डरी सफिक्स हुनु पर्यो। तिमीले हेक्स लेख्यौ, तिमीले के गर्यौ? 3 अमाइन। ए बाबु, प्राइमरी सफिक्स लेख्नु परेन, कार्बनको नेचर लेख्नु परेन, सिङ्गल बन्ड हो कि डबल बन्ड हो कि ट्रिपल बन्ड हो लेख्नु पर्छ नि। हेक्सेन, हेक्सेन 3 अमाइन, यो करेक्ट आन्सर हो।
सर।
हजुर भन।
सर 3 हेक्सेनामाइन लेख्न मिल्छ कि मिल्दैन?
पर्छ, मिल्छ। 3 हेक्सेनामाइन, यस, ओके।
अमिनो हेक्सेन लेख्न पाइन्छ?
मिल्दैन, 3 अमिनो लेख्न मिल्दैन। ए पागल, अमिनो हामीले कुन बेला लेख्ने हो? अमिनो हामीले कुन बेला लेख्ने हो?
सब्स्टिट्युट
हो, जब यो NH2 substituent जस्तो बिहेभ गर्छ। यो कम्पाउन्डमा NH2 भनेको मेन फङ्सनल ग्रुप हो। यो कम्पाउन्डमा NH2 भनेको मेन फङ्सनल ग्रुप हो। यो कम्पाउन्डमा यो NH2 भनेको मेन फङ्सनल ग्रुप हो। हामीले के लेख्नुपर्छ? अमाइन लेख्नुपर्छ, अमिनो लेख्न मिल्दैन कि। Are you getting my
functional group containing कार्बनलाई 1 1 किन नदिने?
भन्छु भाइ, भन्छु। Why are you worrying? Not, don't worrying भाइ, don't worrying. Let's do another question. Talk in English है त बाबु। ल यो कम्पाउन्डको नाम लेख। So tell me guys, what is the functional group present in this compound?
CHO.
Aldehyde.
Yes, the functional group present in this compound is aldehyde. Now tell me, this aldehyde is carbon containing or not containing?
Containing.
Containing.
एउटा हाम्रो भाइले लेखिरहेछ, कृतिश कार्की फ्रम अर्निको कलेजले लेखिरहेछ 3 हेक्सानल। रङ हो बाबु। सुन, यो CHO भनेको, ओ भाइ को हो, को बोलिरहेछ यार? सुन, यो कम्पाउन्डमा this CHO is carbon containing. यो जुन CHO group छ नि, यो CHO, this is functional group and this is carbon containing. यो CHO भनेको फङ्सनल ग्रुप हो एन्ड this is के भन्नु त कार्बन कन्टेनिङ। यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने, ध्यान सुन, यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने हामीले चेन सिलेक्सन गर्दाखेरि यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुपको कार्बनलाई हामीले जहिले पनि के गर्नुपर्छ, एक नम्बर दिनुपर्छ। एक नम्बर हामीले यहाँ दिनै पर्छ के गाइस, एक नम्बर यो कार्बनलाई दिनुपर्छ, एक नम्बर, दुई नम्बर। अब ल कता जाने, लेफ्टतिर जाने कि राइटतिर जाने? जता गयो नि सिचुएसन।
जता गए नि हुन्छ।
यस, 1 2 3 4 भनेको यो कम्पाउन्डको लङ्गेस्ट चेन यो हो रे पागल, यो लङ्गेस्ट चेन हो। ल भन बाबु नानीहरू, यो लङ्गेस्ट चेन हो कि होइन? हुन सक्छ, ठिक छ, ओके। ल भन बाबु नानीहरू, यो हो कि होइन? यो चाहिँ होइन।
होइन।
होइन सर।
ल भन, 2 नम्बरमा तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। लेख बाबु, लेख, 2 इथाइल लेख। अनि चारवटा कार्बनको लागि हामी के लेख्छौँ? ब्युटानल लेख्छौँ। 2 ethyl butanol is the right answer. खासमा हेर, ब्युटेनल लेख्दाखेरि ब्युट भनेको वर्ड रुट हो, एन भनेको प्राइमरी सफिक्स हो, अल भनेको सेकेन्डरी सफिक्स हो। कोही कोहीले यसरी पनि लेख्छ होला, ब्युटेन 1 अल, एउटै कुरा हो। ब्युटानल लेख, ब्युटेन 1 अल लेख, एउटै कुरा हो।
एकचोटि फेरि भनिदिनु त सर।
यो भनेको, यो CHO भनेको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो। यो कार्बनलाई हामीले एक नम्बर दिनुपर्छ कि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने that carbon is given 1 number. So this is 1 number, this is 2 number, 3 number, 4 number, 2 ethyl, 2 ethyl butanol. ल नेक्स्ट क्वेसनतिर जाउँ हामी है त, नेक्स्ट क्वेसनतिर जाउँ। ल भन, यो कम्पाउन्डको longest chain contain how many carbon?
चारटा।
Four.
Carbon.
Four.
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 4। यो कम्पाउन्डको longest chain contain how many carbon भनेको 4 कार्बन। यो कम्पाउन्डको longest chain contain how many carbon? 4 carbon. यो जुन CHO group छ नि, यो CHO group, यो कार्बन हामी एक नम्बर दिनै पर्छ। यो एक नम्बर भयो, दुई नम्बर भयो, तीन नम्बर भयो, अनि यो भनेको 4 नम्बर भयो। 1 2 3 4। यसको लङ्गेस्ट चेन भनेको यो हो, ठिक छ। ल भन गाइस, 2 नम्बरमा तिमीले के देखिरहेको छौ? इथाइल। 3 नम्बरमा तिमीले के देखिरहेको छौ? प्रोपाइल। सो यो कम्पाउन्डको नाम के हो थाहा छ? The correct IUPAC name of this compound is, the correct IUPAC name of this compound is 2 ethyl 3 propyl. चारवटा कार्बनको लागि हामी के लेख्छौँ? ब्युट 3 इन। अनि अल्डिहाइडको लागि हामी के लेख्छौँ? अल। कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है, नत्र म नेक्स्ट क्वेसनतिर जान्छु।
सर फेरि भनिदिनु न।
हेर, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यसरी गर्ने, यसरी अनि यो यसको लङ्गेस्ट चेन यो हो कि यसरी यसरी यो लङ्गेस्ट चेन हो कि। ल एक नम्बर हामीले यहाँ किन दिएको भन त गाइस, हामीले एक नम्बर यहाँ किन दिएको?
Carbon containing
Carbon containing functional group.
Because this is carbon containing functional group. र हामीलाई के थाहा छ, यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने, यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने चेन सिलेक्सन गर्दाखेरि त्यो फङ्सनल ग्रुपको कार्बनलाई हामीले के गर्नुपर्छ? एक नम्बर दिनुपर्छ। त्यो फङ्सनल ग्रुपको कार्बनलाई हामीले के गर्नुपर्छ? एक नम्बर दिनुपर्छ। ल 10 नम्बरमा हेर है।
CN भनेको साइनाइड हो। ल भन, यो कम्पाउन्डको longest chain contain how many carbon भन त गाइस। यो कम्पाउन्डको लङ्गेस्ट
4 carbon.
यस, र यो साइनाइड ग्रुप देखिरहेको छु, यो CN लाई हामीले 1 नम्बर दिनै पर्छ। 1 नम्बर भयो, 2 नम्बर भयो, कतातिर जाने? लेफ्टतिर जाने कि राइटतिर जाने?
जता गए।
1 1 1 2 3 4।
जता पनि।
1 2 3 4, ठिक छ। जहाँ गए नि हुन्थ्यो। 2 नम्बरमा इथाइल, सो लेख 2 इथाइल लेख। चारवटा मेन चेनमा चारवटा कार्बन ब्युट लेख, सिङ्गल बन्ड एन लेख, ब्युटेन। अनि CN को लागि हामी के लेख्छौँ? नाइट्राइल। ल को हो बाबु, के गर्दैछौ बाबु? ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज है। एउटा लेखिरहेको छु sir 2 ethyl propane cyanide लेख्न मिल्दैन। त्यसो भए त यो कम्पाउन्डको नाम म यसरी लेख्छु नि, यहाँ के अरे यो कम्पाउन्डको नाम यसरी लेख्छु नि, 6 bromo hex 5 ene 3 alcohol, मिल्दैन नि त। अल्कोहलको लागि हामी के लेख्छौँ? ओल लेख्छौँ। एल्कोहलको लागि हामी के लेख्छौँ? ओल। नेक्स्ट क्वेसनतिर जाउँ है त गाइस। कति नम्बर पुग्यो? 4। सुन गाइस, यो कम्पाउन्डको नाम लेख है सबैजना। यो कम्पाउन्डको नाम लेख। ल यो CHO भनेको फङ्सनल ग्रुप हो। टेल मी, यो CHO भनेको कार्बन कन्टेनिङ कि not containing?
Containing.
भनेको यो कार्बनलाई हामीले के गर्नुपर्छ? 1 नम्बर दिनुपर्छ, हो किन भन? 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number. ल 4 नम्बरमा के देखिरहेको छु? ब्रोमिन देखिरहेको छु। सो 4 ब्रोमो लेख, हेप्ट लेख हैन, 5 इन लेख, अनि 1 अल लेख। ठिक छ हेर त। ल
तर नि यो वान अल छ नि, त्यसलाई सुरुमा लेख्न मिल्दैन?
सुरुमा कहाँ?
यो फोर ब्रोमोको अगाडि।
द्याट भाइ यार, मैले तिमीलाई के पढाएको थिएँ यार? फर्स्ट लेसनमा के पढाएको थिएँ? वर्ड रुट हुनु पर्यो, प्राइमरी सफिक्स हुनु पर्यो, सेकेन्डरी सफिक्स हुनु पर्यो, अनि अगाडि भनेको प्रिफिक्स हुनु पर्यो। अनि यो सेकेन्डरी सफिक्स अगाडि कसरी लेख्न मिल्छ भन त? फङ्सनल ग्रुप भनेको जहिले नि प्राइमरी सफिक्स पछि लेख्नुपर्छ नि त हामीले।
सर यहाँ भवेल कहाँ छ सर? यी हटाइदिनु भयो सर।
ए भाबो रे, ENE AL, यो भवेल होइन नि, यी हटाएको के
बुझेँ।
अनि के अरे 3 नम्बरमा त हटाउनु भएको छैन के हो?
के रे?
माथिकोमा हटाउनु भएको छैन के हो?
अरे बाबु रे पगला, यो एन भनेको के हो रे? क्याप
यो नै अलिक माथि, योभन्दा माथि थियो नि एउटा क्वेसन।
कहाँ हटाएन?
2 ethyl 3 propyl butane.
EN हटा, ए बाबु रे, 3 इन अल इएन ई हटाएको, इएन मात्र लेखाएको छ नि, हेर त, हटा छ त यहाँ पनि।
ए 3 एन।
इनल हेर न, इनल, ए बाबु रे कहाँ छौ? इनल हेर न। बुझ्यौ? ल अब हामी के गर्छौँ, केही इन्डिभिजुअल फङ्सनल वान लेखिने हुन्छ नलेखिने हुन्छ तिम्रो मर्जी हो कि, वान लेख नलेख तिम्रो मर्जी। अब हामी केही इन्डिभिजुअल दुई चारवटा फङ्सनल ग्रुपको नोमेनक्लेचर पढ्छौँ, त्यसपछि हामी के पढ्छौँ, पोलिफङ्सनल ग्रुपको नोमेनक्लेचर पढ्नेवाला छौँ है त। So nomenclature of acid anhydride पढौँ हामी, nomenclature of acid anhydride. So पहिला हामी के गरौँ, प्रिपरेसन गरौँ एसिड एनहाइड्राइडको प्रिपरेसन कसरी प्रिपेयर गर्ने। हेर, when two molecules of carboxylic acid, this is one molecule of carboxylic acid and this is another molecule of के भन carboxylic acid Babu. When two molecules of carboxylic acid, this is one molecule of carboxylic acid and this is another molecule of carboxylic acid. When two molecules of carboxylic acid is reacted with केसँग थाहा छ P2O5. P2O5 भनेको यस डिहाइड्रेटिङ एजेन्ट हो।
Dehydrating agent.
P2O5 भनेको डिहाइड्रेटिङ एजेन्ट हो, ठिक छ। अनि एउटाबाट के लिने, OH लिने, अर्कोबाट H लिने, यसरी पानी हटाइदिने, डब्बामा राखिदिने।
पानी हटाइदिने हो।
हाम्रो कम्पाउन्ड के भन्छ यसरी R C double bond O O C double bond O R। यही कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड भन्छौँ। थाहा छ, यदि हाम्रो कम्पाउन्डमा, यदि कुनै कम्पाउन्डमा COOCO यो ग्रुप छ भने, यदि कुनै कम्पाउन्डमा यो ग्रुप छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड भन्छौँ। यो आर भनेको आर हुन पाउँछ, यो आर भनेको एच पनि हुन पाउँछ। आर लेख एच लेख तिम्रो मर्जी, आर लेख एच लेख तिम्रो मर्जी। एउटा कुरो के बुझ भन्दाखेरि फर्मिक एसिडले HCOOH ले के बनाउँदैन भन त, एनहाइड्राइड बनाउँदैन। फर्मिक एसिडले के गर्दैन गाइज भन त, एनहाइड्राइड बनाउँदैन। यति चाहिँ बुझिराख। ल भन, एनहाइड्राइडको प्रिपरेसन सम्झ त बाबु, के गर्ने, दुईटा मलिक्युल्स अफ कार्बोक्सिलिक एसिडबाट के गर्ने भन त, पानी निकालिदिने। एउटा मलिक्युलबाट के लिने OH, अर्कोबाट के लिने एच, पानीलाई हटाइदिने, दुईटीलाई क्लब गरिदिने, जोडिदिने। रियाक्सन केसँग गर्ने, या त P2O5 सँग गर्ने, या त केसँग गर्ने थाहा छ, कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग गर्ने। बनेको कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड। मलाई भन त गाइज, यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो कि होइन, चेक गर। CH3 C double bond O O C double bond O H। ल भन,
हो सर, हो।
हो।
यो कम्पाउन्ड एनहाइड्राइड हो कि होइन?
हो सर।
हो, यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो। कसरी थाहा पायो भने त एनहाइड्राइड हो कि होइन भनेर कसरी थाहा पायो?
COO COR group आएको छ।
या किनभने यो कम्पाउन्डमा के छ भने त C double bond O O C double bond O। यदि कुनै कम्पाउन्डमा C double bond O O C double bond O छ भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड भन्छौँ। अब यो कम्पाउन्डको हामी के गरौँ, नोमेनक्लेचर गरौँ। नोमेनक्लेचर, एनहाइड्राइडको नोमेनक्लेचर कसरी गर्ने बाबु नानीहरू?
सर।
रुक रुक न बे, यो सिओसी बन्ड देखिरहेको छ नि, यो सिओसी बन्ड कुनै एउटा बन्डलाई ब्रेक गर, या त यो बन्डलाई ब्रेक गर, पानी जोड्नु पर्यो, या त हामी के गर्छौँ, यो बन्डलाई ब्रेक गर्छौँ अनि के एड गर्छौँ भने वाटर एड गर्छौँ। बोल भाइ।
सर, यो एससिओएसले किन एनहाइड्राइड बनाउँदैन?
हजुर, यससँग तिमीले चाहिँ कन्सन्ट्रेट सल्फ्युरिक एसिडको रियाक्सन गर्यो भने सिओ कार्बन मोनोक्साइडहरू बनाउन थाल्छ कि। ल र सो तिमीले यो कम्पाउन्डलाई के गर, पहिला हामीले पत्ता लगाउनु पर्छ कि यो एनहाइड्राइड कुन कुन एसिडबाट बन्या हो। त्यो चाहिँ कसरी पत्ता लगाउने, यो बन्डलाई यसरी ब्रेक गर्ने, पानी त जोड्नु पर्यो। यहाँ चाहिँ पानीको एच लेख, यहाँ चाहिँ पानीको ओएच लेख, वाटर एच वाटर ओएच। बुझ्यो भाइ? के त भला बाबु। ल भन, यहाँ चाहिँ वाटरको ओएच र यहाँ वाटरको एच किन लेख्न मिलेन?
हजुर सर।
कार्बोक्सिलिक एसिड बन्दैन के बन्दैन भन त, कार्बोक्सिलिक एसिड बन्दैन। यो एसिडको नाम के हो थाहा छ गाइस? इथानोइक एसिड हो। यो एसिडको के हो नाम थाहा छ गाइस?
मिथानोइक।
Formic acid.
यस। सो हामीले के थाहा पायौँ भन्दाखेरि यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो, जुन चाहिँ दुईटा एसिडबाट बनेको रहेछ। एउटा इथानोइक एसिडबाट, अर्को भनेको मिथानोइक एसिडबाट। एउटा इथेनोइक एसिड, अर्को भनेको मिथेनोइक एसिड। मैले चाहिँ यति पत्ता लगाइसकेँ। अब यसपछि म के गर्छु, यो दुइटै एसिडको नाम लेख्छु अनि लास्टमा वर्ड के राखिदिन्छु, एनहाइड्राइड। यो कम्पाउन्डको नाम के हो थाहा छ?
Ethanoic methanoic anhydride.
Ethanoic methanoic anhydride, बुझ्यो? हो, यो नाम हो यसको। थाहा छ यो नाम भनेको आइयुपिएसी नेम हो। यसको कमन नेम के हो थाहा छ गाइज? यसको कमन नेम भनेको एसिटिक
Acetic anhydride.
नै फर्मिक एनहाइड्राइड। यो भनेको आइयुपिएसी नेम हो, आइएन आइयुपिएसी नेम, यो कमन नेम हो। Ethanoic methanoic anhydride is the IUPAC name, acetic formic anhydride is the common name. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज बाबु।
सर त्यो फर्मिक एसिड दुइटै चाहिँ एकैचोटि लिन पाइँदैन भन्नुभएको?
हो, दुइटै एकैचोटि लिन पाइँदैन कि। ल, नेक्स्ट क्वेसन तिमी ट्राई गर्छौ? ल ट्राई गर त, नेक्स्ट क्वेसन ट्राई गर बाबु नानीहरू, नेक्स्ट क्वेसन ट्राई गर। बिस्तारै पढौँ, slow and steady wins the race, हो कि भन?
सर।
हजुर।
अगाडिको एकपल्ट देखाइदिनु ल।
ल ल हेर त।
डन।
ल यो कम्पाउन्डको हामीले के, पहिला मलाई यो भन्नु, यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो कि होइन भन फटाफट।
हो सर, हो।
किनभने COOCO यो ग्रुप देखिरहेको छु भनेको यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो।
हो।
कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ, हामीहरूले पत्ता लगाउनुपर्छ यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्यो हो। त्यो चाहिँ कसरी पत्ता लगाउने थाहा छ? त्यो चाहिँ कसरी पत्ता लगाउने, या त यो बन्डलाई ब्रेक गर्ने या त यो बन्डलाई ब्रेक गर्ने। बन्ड ब्रेक गरिसकेपछि के गर्ने, पानी जोड्ने। ल यो बन्डलाई ब्रेक गरौँ, लु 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 लु, पानी भनेको एच ओएच, यहाँ पानीको एच, यहाँ पानीको ओएच। ओ my God, यो एसिडको नाम के हो थाहा छ गाइज? Ethanoic acid. यो एसिडको नाम के हो गाइज भन्छ? Propanoic acid.
Propanoic acid.
Acid, propanoic acid. Yes, एसिडको नाम लेख, लास्टमा वर्ड एनहाइड्राइड। यसको नाम के थाहा छ? Ethanoic propanoic anhydride. Ethanoic propanoic anhydride.
Sir यो याच र ओयाचको एकचोटि भनिदिनु न अलिक, कहाँ कहाँ जोड्ने हो भनेर।
ए भाइ कहाँ कहाँ तिम्रो टार्गेट के हो थाहा छ? तिमीले पत्ता लाउनु पर्यो यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्या हो। त्यो चाहिँ कसरी पत्ता लगाउने? यदि मैले यो बन्डलाई ब्रेक गरेँ भने, यो पार्टलाई एसिड बनाउनु पर्यो भने, यो पार्टलाई एसिड बनाउनु पर्यो भने यहाँ चाहिँ हामीले एच लेख्नु पर्यो, यहाँ चाहिँ हामीले ओएच लेख्नु पर्यो। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? इथानोइक प्रोपानोइक एनहाइड्राइड।
सर सुन्नु न,
हजुर भन्नु न।
हामीले यो जुन ब्रेक गर्छौँ नि होइन, ब्रेक गर्दा कुन चाहिँलाई प्लस कुन चाहिँलाई माइनस मान्ने?
प्लस माइनस भन्नाले?
जस्तै कि पानी ब्रेक हुँदाखेरि ओएच माइनस र एच प्लस हुन्छ नि त, एच प्लस माइनसतिर जान्छ, ओएच माइनस प्लसतिर गएर जोडेर यसरी बनेको हुन्छ नि त।
ए भाइ यार, म अर्कै कुरो भने तिमी अर्कै कुरो बुझिरहेको छौ। मैले भनेको हामीले यो एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्यो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। त्यो चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि यो कार्बन अक्सिजन कार्बनको जुन बन्ड छ नि, यो कुनै एउटा बन्ड, या त यो बन्डलाई ब्रेक गर या यो बन्डलाई ब्रेक। सुन, मैले यो बन्डलाई ब्रेक गरेँ भने यो पार्टलाई एसिड बनाउनु पर्यो भने पानीको के जोड्नु पर्यो? एच कि ओएच?
एच एच।
एच जोड्नु पर्यो। यो पार्टलाई एसिड बनाउनु पर्यो भने पानीको के जोड्नु पर्यो? ओएच जोड्नु पर्यो कि परेन?
पर्यो पर्यो।
त्यही सिकाएको हो। ल नेक्स्ट क्वेसन गर। ल यो कम्पाउन्डलाई हेर। ल गाइस, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ?
नोमेनक्लेचर गर्दाखेरि सिओसी बन्ड देखिरहेको छु। ल, यो बन्डलाई मैले यसरी ब्रेक गरेँ। यहाँ चाहिँ पानीको एच, यहाँ चाहिँ पानीको OH, water H, water OH। Tell me guys, यो एसिडको नाम के हो त? यो एसिडको नाम के भन्छ? Ethanoic acid.
Ethanoic acid.
यो एसिडको नाम के भन्छ गाइज?
Ethanoic.
Ethanoic हो, इथेनोइक एसिड। इथेनोइक एसिड भनेको यो कम्पाउन्डको नाम यसरी लेख्न मिल्दैन बाबु। Ethanoic
Anhydride.
Ethanoic anhydride ना मुन्ना ना।
Diethanoic anhydride.
Yes, diethanoic anhydride ना मुन्ना ना, यो पनि रङ हो। ध्यान दिएर सुन, यदि त्यो दुइटै एसिड सेम छ भने सिर्फ एक बार बोलो जय माता। सुन, यसको नाम के थाहा छ? इथानोइक एनहाइड्राइड। यो करेक्ट आन्सर हो बाबु। थाहा छ, यो आइयुपिएसी नेम हो। कमन नेम के हो रे भाइ? म्युटबाट बस रे। एसेटिक।
Acetic anhydride.
यो भनेको कमन नेम हो। एसेटिक एनहाइड्राइड भनेको कमन नेम हो। इथेनोइक एनहाइड्राइड भनेको आइयुपिएसी नेम। मजा आयो गाइस? मजा आयो?
हजुर हजुर।
Yes sir.
अब हेर, यही क्वेसन कहिलेकाहीँ जाँचमा होइन, ठ्याक्कै यही क्वेसन कहिलेकाहीँ जाँचमा यसरी सोधिदिन्छ ल है। ठ्याक्कै यही क्वेसन जाँचमा यसरी सोधिदिन्छ, ठ्याक्कै यही क्वेसन बाबु यसरी आइदिन्छ ल। CH3 CO whole 2 O लिएर त एकचोटि हेर त, CH3 CO whole 2 O, CH3 CO whole 2 O। हजुर, यही क्वेसन कभी कभी जाँच यसरी आउँछ र CH3 C double 1 O, CH3 C double 1 O, O O के अरे बाबु? ओ ओ बोल्न बाबु, ओ ओ
ओ।
ओ ओ बुझ्यो? ल नेक्स्ट क्वेसन गर त। को बोलिरहेछ यार? सबै साथीहरूलाई इन्फर्म गर है, यस्तो मजाले क्लास चलिरहेछ भनेर है त। ल यो बन्डलाई ब्रेक गर बाबु। यहाँ चाहिँ पानीको हामीले एच लेख्नु पर्यो, यहाँ चाहिँ पानीको हामीले ओएच लेख्नु पर्यो। Water H, water OH। Tell me guys, यो एसिडको नाम के हो थाहा छ? यो एसिडको नाम के हो? Propanoic acid.
Propanoic acid.
यो एसिडको पनि नाम के हो थाहा छ? Propanoic acid.
Propanoic.
भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? Propanoic
Propanoic.
anhydride. This is all about nomenclature of anhydride. अब आउँछ इस्टरको nomenclature. This is all about nomenclature of anhydride. अब हामी पढ्छौँ इस्टरको नोमेनक्लेचर। यो इस्टर बन्ने प्रोसेसलाई हामी के भन्छौँ थाहा छ गाइस?
Esterification.
Ester बन्ने प्रोसेसलाई हामी के भन्छौँ? एस्टेरिफिकेसन भन्छौँ। बुझ्यौ?
Fruity smell.
Ester बन्ने प्रोसेसलाई फ्रुटी स्मेल पनि हुन्छ। इस्टरको स्मेल कस्तो हुन्छ भने फ्रुटी स्मेल भनेको फलफुल जस्तो। कस्तो रे बाबु? फलफुल जस्तो। मलाई भन त, कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ?
ब्रेक.
चिन्ने।
एसिड चिन्ने।
कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ? चेन सेलेक्सन। सरी के अरे, हाम्रो पहिलो काम के हुन्छ? हामीले पत्ता लगाउनुपर्छ यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्या हो, यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्या हो। ठिक छ भाइ, बुझ्यो रे?
Yes sir.
हो। अब त्यसपछि हामीले एसिड बनाइसकेपछि, एसिड थाहा पाइसकेपछि त्यसपछि हामी के गर्छौँ? एसिडको नाम लेख्छौँ अनि लास्टमा वर्ड के जोडिदिने हो भने त एनहाइड्राइड जोडिदिने हो। सुनको रेट त बढायो बढाइ छ यार।
155।
58 भइसक्यो।
सर के सर?
1:59 sir.
मात्र।
हुन्छ।
ल सुन्यो, ल हामीले एनहाइड्राइडको नोमेनक्लेचर पढिसक्यौँ, हामीले फङ्सनल ग्रुपको केही नोमेनक्लेचर पढिसक्यौँ, इस्टरको नोमेनक्लेचर हामी भोलि गर्छौँ, बुझ्यो? इस्टरको नोमेन थाहा छ? यो इस्टरको स्मेल कस्तो हुन्छ बाबु? स्मेल कस्तो हुन्छ बाबु?
Fruity smell.
Fruity smell.
Fruity smell, फलफुल जस्तो। कस्तो रे बाबु? फलफुल जस्तो। इस्टर बन्नलाई के के चाहिन्छ थाहा छ?
Carboxylic plus alcohol.
Carboxylic acid and phenol.
Alcohol.
Alcohol.
Sorry, alcohol.
यो Carboxylic acid, यो अल्कोहल। यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो, which occurs in presence of concentrate sulfuric acid. थाहा छ? इस्टर बनाउँदाखेरि जहिले पनि एउटा कुरो याद राख है, कार्बोक्सिलिक एसिडबाट के लिन्छौँ? ओएच लिन्छौँ। दारूबाट के लिन्छौँ? एच लिन्छौँ। इजाज खानले एउटा क्वेसन सोधिरहेछ, त्यो क्वेसन हामी पढ्नेवाला छौँ है, इजाज खान है, स्पेसल नोमेनक्लेचरमा पढ्छौँ, टेन्सन नल्याऊ।
एसिडबाट।
ल न, इस्टर बनाउँदाखेरि कार्बोक्सिलिक एसिडबाट के लिने भयो त? ओएच। अल्कोहलबाट के लिने? एच। यसरी पानीलाई डब्बामा राखिदिने, डब्बालाई के गरिदिने? गायब गरिदिने। अनि हाम्रो कम्पाउन्ड के हुने भयो? R C double bond O OR. यही कम्पाउन्डलाई हामी के भन्छौँ? इस्टर भन्छौँ। थाहा छ इस्टरमा यो जुन पार्ट छ नि गाइज, यो पार्ट कहाँबाट आएको थाहा छ? एसिडबाट आएको हो। यो पार्ट कहाँबाट आएको बाबु? अल्कोहल।
अल्कोहल।
सबै समस्याको हल अल्कोहल। के भन्नु बाबु? सबै समस्याको हल अल्कोहल। ल न गाइज, यो पार्ट कहाँबाट आएको भन त? इस्टरमा यो पार्ट कहाँबाट आएको हो?
एसिड।
एसिडबाट।
Acid.
यो पार्ट कहाँबाट आएको हो?
अल्कोहल।
अल्कोहल।
Alcohol.
यसको पुरै डिटेलमा नोमेनक्लेचर हामी नेक्स्ट क्लासमा गर्छौँ। सो सुन, next class will be probably the second last class of the nomenclature, यो बेसिक वाला है, बेसिक वाला। त्यसपछि हाम्रो बाँकी हुन्छ साइक्लिक बाँकी हुन्छ, त्यसपछि हाम्रो बाँकी के हुन्छ थाहा छ? हल्का बोन्ड लाइन नोटेसन बाँकी हुन्छ, त्यसपछि क्वाड बाँकी हुन्छ नि, सकिन्छ हाम्रो nomenclature. Then I will start isomerism and after that हाम्रो थर्ड च्याप्टर के थियो गाइज? थर्ड च्याप्टर
Redox.
Volume redox.
Redox.
Redox reaction थियो, त्यसमा पढ्छौँ। यसरी सिक्वेन्स हो। अलिक अलिक 5-7 दिन 10 दिन अझै स्टुडेन्टहरू भर्ना भइ नै रहेछ कि, ठिक ठिक अलिक स्लो स्लो नै पढ्दै जाऊँ, उनीलाई नछुटोस् भनेर भन्न खोजेको कि मैले खासमा। किन नोमेनक्लेचर भनेको बेसिक टपिक हो, यो खासै स्टुडेन्टलाई त्यस्तो गाह्रो हुँदैन, तर आइसोमेरिजमबाट चाहिँ अलिक इम्पोर्टेन्स हुन्छ कि, त्यो गर्दै गरौँ। मजा आइरहेछ गाइज? जस्ट फिल आइरहेछ नि नोमेनक्लेचरमा?
सर पुरै सर बितिसक्यो, थाहै भएन।
आइरहेछ।
तिमीहरू टेन्सन नलियो भाइ होइन, पुरै फिजिकलको फिल आउने गरी म पढाउँछु होइन, पुरा फिजिकलको फिल आउँछ। एम्पल क्वेसन्सहरू हामी प्र्याक्टिस गर्छौँ, टन्नै नोट हामी बनाउँछौँ, टेन्सन नलियो। म आफ्नो पार्टको मेहनत गर्छु, तिमीले के गर्नु पर्यो? आफ्नो पार्टको मेहनत गर्नु पर्यो, ठिक छ? आजलाई यति गरौँ, सबैलाई bye bye, see you tomorrow at 9:15।
Thank you sir.
15सम्म गरौँ न क्लास।
Bye guys.
Sir, last line हेरिदिनु।
Good night sir.
हल्कै हल्का न।